आज चाहिँ हामी मित्र पार्कबाट पुतली सडकसम्मको यात्रा गर्दैछौँ। पब्लिक बसमा यात्रा गर्दैछौँ। कस्तो हुँदो रहेछ हेरौँ, कति समय लाग्दो रहेछ मित्र पार्कबाट पुतली सडकसम्म र पैसा कति लिनु हुँदो रहेछ हेरौँ है गाइज, के के हुन्छ। बसहरू आउँदैछ गाइज, कहाँ जानुभयो? साटो बाटो जाने रे, पुतली सडक जाने त आएकै छैन गाइज, कहिले आउँछ होला, गाडी नै आउँदैन क्या हो। चक्रपथ परिक्रमा साटो बाटो जाने मात्रै आउँछ। पुतली सडक जाने बस चाहिँ आउँदैन क्या हो। आउँदै आउँदैन त हो, माइक्रोमा जानुपर्छ क्या हो। पुतली सडक गाडीमा त चढियो बल्ल बल्ल। अब कति समय हुँदो रहेछ अहिले, कति 10 बजेर 4 मिनट भएको छ। कति मिनटसम्म पुग्दो रहेछ हेरौँ है गाइजहरू। जय बागेश्वरी पुग्यो। जय बागेश्वरीमा पो झर्नु हुँदो रहेछ धेरै जस्तो मान्छेहरू त। हेर्दै जाउँ गाइजहरू, आज कति जाम पर्छ, जाम पर्दैन भने कति मिनटमा पुग्दो रहेछ। ट्राफिक दाइले रोक्नु। गौशालामा जाम। जाम पर्यो। कति मिनट पर्दो रहेछ यो? 10 बजे 6 मिनट भयो, हेर्दै जाउँ। गीत त दह्रो बजिरहेछ गाइजहरू। इलेक्ट्रोनिक बस भन्थ्यो, यो चाहिँ यही रहेछ जस्तो छ। कि के हो? पक्कै पनि यो चाहिँ इलेक्ट्रोनिक बस नै हुनुपर्छ। जाम त खुल्दैन क्या हो। नेपालको झन्डा फहराएर यस्तो पो हुनुपर्छ त, आफ्नो देशलाई माया गर्ने मान्छे गाडीमै पुरा झन्डा राखेर फहराएर हल्लाइरहेछ।
पनि कस्तो हो, 8 6 8 2 मिनट भयो जाम भएको, कतिमा खुल्दो रहेछ। उताबाट चाहिँ आएको आएछ, अब यताबाट चाहिँ कहिले जानु हो? के गर्नु, पब्लिक बसमा चाहिँ यही नै छ समस्या, जाम भएर। अब चाहिँ खुल्यो जस्तो छ बल्ल। कति मिनट भयो? 9 भनेपछि 6 मिनट हुँदाखेरि जाम भएको थियो, 9 मिनट भयो। अहिले 10 बजेर 9 मिनट गइरहेछ। जे होस् 3 मिनट जस्तो चाहिँ जामै भएर बस्यो। अब हेर्दैछौँ कति समय लाग्छ, फेरि फेरि जाम हुने हो कि कुन ठाउँमा जाम हुन्छ थाहा छैन। जाम खुल्यो कि भनेको छैन, अलिअलि मात्र खुलिरहेछ गाइजहरू। पशुपति टेम्पल जानको लागि मान्छेहरू सरिँदैछन् रोड क्रस गर्नलाई। गाइजहरू भर्खर गौशाला पुग्यो, अब कति समय लाग्छ हेर्दै जाउँ। गाडी चढेको चाहिँ 7 मिनट भयो। हाम्रो खलासी दाइले बोलाउँदै हुनुहुन्छ मान्छेहरूलाई। के गर्नु, बस खाली खाली छ, मान्छे त लगेर जानु परिहाल्यो। मान्छेहरू पो पाउनु हो कि नपाउनु हो, आज खाली नै जस्तो छ, मान्छे नै पाएन बिचरा। हाम्रो गुरुजी र खलासीजीलाई गाह्रै हुने भयो। अघि पछि चाहिँ यस्तो प्याक भएर आउँथ्यो है गाइज, मान्छेलाई बस्ने ठाउँसम्म हुँदैन थियो, सिटसम्म हुँदैन थियो, उभि उभि जानु पर्थ्यो। आज चाहिँ पुरै सिटहरू सबै खाली नै छ, त्यति धेरै छैन मान्छेहरू कोही पनि, खाली खाली छ। आज चाहिँ साह्रै गाह्रो नै पर्ने रहेछ। सायद अफिस टाइम सकेर होला, अफिस टाइम भएको भए 10 बजी पुग्नुपर्ने भएको भए धेरै मान्छेहरू हुन्थ्यो होला। अहिले चाहिँ अब 10 पनि नागिसक्यो, त्यही भएर धेरै जस्तो मान्छेहरू अफिस गइसक्यो होला, त्यही भएर त्यति धेरै यात्रुहरू नभएको होला मेरो विचारमा चाहिँ गाइज। अब हामी भर्खर गौशाला पुग्दैछौँ, ए गौशाला भन्नुहुन्छ रातो पुल पुग्दैछौँ गाइज। अब रातो पुलमा जाँदैछौँ, भर्खर एकजना मान्छे छिर्नुभयो। 8 मिनट 9 मिनट भनेपछि 9 मिनटमा हामी रातो पुल मितो पार्कबाट रातो पुल आइपुग्यौँ गाइज। अहिले चाहिँ डह्रो कुदाउँदै हुनुहुन्छ गाइजहरू, हाम्रो गुरुजीले एकदम साइकल कुदाउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। अब मान्छेहरू आउनुहुन्छ कि आउनुहुन्न हेरौँ, बस खाली खाली छ। ज्ञानेश्वर। आज त कोही पनि छैन जस्तो छ बस चढ्ने त्योहरू। फेरि जाम होला जस्तो छ भनेको परेन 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 बसहरू। ए ज्ञानेश्वरको मोडबाट पनि मोडियो गाइज, 11 मिनट भयो। मान्छे चढ्दै जाने चढ्दै झर्दै गएको छ, बढ्दै जाने बेला घट्दै गएको छ गाइज। हुन्छ, भाडा उता हो, भाडा उठाउँदै हुनुहुन्छ। भाडा त दिनु पर्यो। ल कार्ड त सायद 15 रुपियाँ हुन्छ होला। दाइ मेरो पुतली सडक मित्र पार्कबाट है कार्ड छ। कार्ड नहुँदा चाहिँ कति रुपियाँ हो दाइ? कार्ड नहुँदा चाहिँ कति रुपियाँ हो? मित्र पार्कबाट पुतली सडक 25 रुपियाँ हो कार्ड नहुँदा चाहिँ। ए 25 रुपियाँ, कार्ड हुँदा चाहिँ 15 रुपियाँ। त्यो स्टुडेन्ट भएर गाडी चढ्न पाउँदा चाहिँ फाइदाकै कुरा छ, 10 रुपियाँ भए पनि डिस्काउन्ट हुन्छ। हामी भर्खर चारखोल पुग्यौँ है गाइजहरू, 12 मिनट भयो। जे होस् धेरै टाइम लाग्दो रहेन मित्र पार्कबाट पुतली सडक जानलाई। संयुक्तको गाडी चढ्के भए चाहिँ टाइम लाग्थ्यो होला अरे गाइज, कालो पुल हुँदै मैतीदेवी हुँदै। जे होस् त्यो बसमा चाहिँ छिटै पुऱ्याउँदो रहेछ माथि पुलको बाटो। मान्छेहरूले कोही चढ्दैनन् हौ। ओ बल्ल बल्ल चढ्यो, त्यो पनि स्टुडेन्ट नै हो। एकजना चढ्नुभयो। अघिसम्म त गीत बजाउनुहुन्थ्यो, अहिले नि गीत पनि मार्नुभयो। पारी छ। पुतली सडक वारी पनि आइपुग्यो गाइज। जाम फेरि वारी पसल हाम्रो खसीलाई पैसा गन्दै हुनुहुन्छ कति उठेछ भनेर।
5084 यहाँ आइसक्यो, 50 20 भन्दा अगाडिको गाडी।
जामले पनि साह्रै तनाव दिन्छ हौ गाइज। जाम नभएको भए झन् छिटो पुग्ने रहेछ, जाम भएर अब कति मिनट लाग्ने हो। म चाहिँ पारी जानुपर्ने हो है गाइज, पुतली सडकको पारी। पैसा दिनुभयो। 15 मिनट गइसक्यो।
यात्रुहरू मस्त बसिराख्नु भएको छ आनन्दले। कहाँ कहाँ पुग्ने हो त्यो त थाहा छैन, त्यो पनि बसिराख्नु भएको छ।
सँगसँगै आउँछ क्या, सँगसँगै आउँछ। यहाँको घर पनि अगाडि बढाएर उनीहरूलाई छाडिहाल्नु।
अलिकति जाम खुल्यो जस्तो छ। अब चाहिँ मेट्रोमा चढ्ने बेला भयो। हजुर।
गाडी साह्रो।
80 छ रे गाइज। कति मिनट? 16 मिनट। अहिले 16 मिनट भयो गाइज। यहाँबाट टाइम चाहिँ मित्र पार्कबाट पुतली सडकसम्म आइपुग्नलाई चाहिँ 16 मिनट लाग्दो रहेछ। अनि पैसा चाहिँ आइडी कार्ड हुनेहरूलाई चाहिँ 15 रुपियाँ मात्रै दिनुहुँदो रहेछ र आइडी कार्ड नहुनेहरूलाई चाहिँ 25 रुपियाँ दिनुहुँदो रहेछ। त्यो आइडी कार्ड हुँदाको चाहिँ 10 रुपियाँ डिस्काउन्ट फाइदा हुँदो रहेछ है गाइज। आजलाई चाहिँ यति नै, बाई बाई।